यहाँनिर चाहिँ हाम्रो भर्खर सिमेन्ट आइपुगेको छ, किनभने हिजो नै अघिल्लो दिन झराउने भन्दाखेरि पनि कस्तो भइदियो भने यो पानी पर्छ, हाम्रो राख्ने ठाउँ भनेको स्टोर तपाईँले देखिरहनु भएको छ यस्तो छ र पानीले समस्या गर्छ भनेर हामीले चाहिँ यसलाई आज मात्रै झराउने भन्ने कुरा थियो र यसरी अहिले सिमेन्ट झर्दैछ। दर्शक महानुभाव, सिमेन्ट ल सिमेन्ट झऱ्यो दर्शक महानुभाव। अब धेरै ट्रली भइदिएको भए राम्रो हुने थियो। अब यहाँ हामी सुरु गर्दैछौँ। सुरु भयो, यसरी सुरु भयो ढुंगे कला पार्कभरि कमिला सरी आज श्रमदाताहरू हुनुहुन्छ दर्शक महानुभाव। दर्शक महानुभाव, आज यसरी हाम्रो यो पातलो ढलाई हो, यो त्यस्तो खालको होइन, झार मात्रै नउम्रियोस् भन्ने कुरा हो।
यहाँनिर मैले श्रम गर्न पाएकै थिइनँ कि आज हामी सेकेन्ड श्रमदान गर्दैछौँ यहाँ।
मेयर पछाडि सेकेन्ड।
सेकेन्ड भन्नुपर्छ, आज हाम्रो क्राउड हेर्नु न अब बिस्तारै भर्खर त सुरु हुँदैछ।
है, कति खुसी हुनुहुन्छ आज
म त खुसी नाच्नु मन लागिसक्यो यहाँ गीतै बिना।
है?
टिन बोक्ने, ढलाई गर्ने, यो त धेरै पहिलादेखि गरेको नि, सबै गरिन्छ नि।
हजुर,
अब अहिले पनि धेरै अब गरिँदैन, अहिले समय पनि त्यस्तै छ होइन, आफ्नो आफ्नो अरू अरू व्यस्तता भयो, त्यो कारण न त पहिला धेरै गरेको। त्यो बिपी क्याम्पको त कुनै पनि छैन होला क्या भवन, चाहिँ हामीले मसला नबोकेको क्या।
यहाँ यसरी ओहो पस्काउन त सिपालु हुनुहुँदो रहेछ गाँठे।
त्यहाँ हो। अनि यस्तोमा हो कि यो यहाँ त्यति साह्रो अडिँदैन ऊ। रोडको पनि छेउमा कम्प्याक्सन नभएकोमा झार उम्रेको देख्नुभएको छ नि भित्ता कुनातिर।
हजुर
मेन समस्या चाहिँ हाम्रो त्यो, त्यही कारण यो जोइनहरू चाहिँ माडो भने अलिक लङ ड्युरेबिलिटी चाहिँ हुन्छ, सस्टेनेबल हुन्छ भन्ने चाहिँ हो।
मैले चाहिँ यो एउटा ढुङ्गे पार्कको लागि, एउटा ढुङ्गाको लागि चाहिँ यहाँ 1,30,000 चाहिँ म यसो हस्तान्तरण गर्दैछु र म श्रमदानमा पनि सहयोग त गरिराखेको छु, पर पर पनि धेरै नै मैले सहयोग गरिराखेको छु।
हजुर हजुर।
सायद हाम्रो धनबहादुर सर अध्यक्षज्यूले अलिअलि सुन्नुभयो कि मेरो नाम अलि सुन्नु भयो होला।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज खुसीको खबर सेयर गर्न गइरहेको छु। आज धरान 4को ढुंगे कला पार्कमा श्रमदान, भव्य श्रमदान हुँदैछ। यो सँगै आज यो जुन बनेको हाम्रो यो जुन छ यसरी बनेको यो देखिरहनु भएको छ, यो ठाउँमा चाहिँ आज ढलाई हुँदैछ। यो ढलाई पनि अत्यन्त पातलो हुनेछ, किनभने झार हामी ढुङ्गा देखिने गरी भन्ने खालको कुरा छ। अब हामी यो आज गर्दैछौँ। यतिखेर ढुंगे कला पार्कमा यति धेरैजनाहरूको उपस्थिति भइसकेको छ दर्शक महानुभाव। म्याक्स टिम, विशेष गरेर हाम्रो म्याक्स दाईको टिम आइसकेको छ, अनि त्यो सँगसँगै अरू थुप्रै श्रमदाताहरूको उपस्थिति रहेको छ। हाम्रो आज यहाँनिर चाहिँ हाम्रो भर्खर सिमेन्ट आइपुगेको छ, किनभने हिजो नै अघिल्लो दिन झराउने भन्दाखेरि पनि कस्तो भइदियो भने यो पानी पर्छ, हाम्रो राख्ने ठाउँ भनेको स्टोर तपाईँले देखिरहनु भएको छ यस्तो छ र पानीले समस्या गर्छ भनेर हामीले चाहिँ यसलाई आज मात्रै झराउने भन्ने कुरा थियो र यसरी अहिले सिमेन्ट झर्दैछ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ र आज भव्य श्रमदान हुन गइरहेको छ। यहाँ यसरी सिमेन्ट ल सिमेन्ट झऱ्यो दर्शक महानुभाव। अब आज यसरी श्रमदान सुरु हुन गइरहेको म यहाँलाई जानकारी दिनेछु र ढुंगे कला पार्कको पथको ढलाई यसरी हुँदैछ। यसरी सुरु हुँदैछ दर्शक महानुभाव। ढुंगे कला पार्कमा यो ढुङ्गाको जुन सोलिङ भएको छ यो ढलाई गर्नका लागि र हामीसँग चाहिँ एउटा मात्रै ट्रली छ, अलिक धेरै ट्रली भइदिएको भए राम्रो हुने थियो। अब यहाँ हामी सुरु गर्दैछौँ। यो दृश्य यहाँ देखिरहनु भएको छ, गजबले यसरी ढुंगे कला पार्कमा पथ ढलाइको लागि। ओहो, कुलदीप दाईबाट सुरु, दाजु सेवारो। यतातिर बाटो सुरु हुँदैछ, जुन चाहिँ यो खासै त्यस्तो त होइन, तर हामी धेरै हाम्रो म्याक्स दाई अब अगाडि बढेपछि ल सुरु कुलदीप दाईबाट। जय ढुंगे कला पार्क। कुलदीप दाई जय ढुंगे कला पार्क।
हजुर,
म्याक्स दाई जय ढुंगे कला पार्क।
सुरु भयो अब यहाँ है। ल
लु यसले काम गर्दैन अरे हो।
जय श्रमदान। ल अब यहाँ सुरु भयो दर्शक महानुभाव, यसरी सुरु भयो ढुंगे कला पार्कभरि कमिला सरी आज श्रमदाताहरू हुनुहुन्छ दर्शक महानुभाव। यो लाइन बस्नुपर्ने अवस्था आयो, त्यो यहाँले देखिरहनु भएको छ।
लाइन लागौँ होला हौ।
ल
तपाईँ हामी बिहान
ल यसरी परैबाट बोकेर आउँदै हुनुहुन्छ। यहाँ लाइन लाग्नुपर्ने यो चाहिँ अत्यन्त पातलो ढलाई हुँदैछ हाम्रो।
लेभल चुन चुन ए
ल
उसो छुन निको हुन्छ।
यसरी ढुंगे कला पार्कैभरि आज श्रमदाताको भिड। दर्शक महानुभाव, अत्यन्त खुसीको कुरा है। यहाँले देखिरहनु भएको छ। यसो गर्दा गर्दै हामी आज यो ढुंगे कला पार्कमा श्रमदान गर्दैछौँ। यो दृश्य यहाँले देखिरहनु भएको छ। र हाम्रो म्याक्स दाईले चाहिँ गाडी नै तानेर ल्याउँदै हुनुहुन्छ। ल टिप्पर आयो, टिप्पर। ल दर्शक महानुभाव, आज यसरी हाम्रो यो पातलो ढलाई हो, यो त्यस्तो खालको होइन, झार मात्रै नउम्रियोस् भन्ने कुरा हो। र तीव्र गतिमा काम अगाडि बढ्दैछ, यहाँले देखिरहनु भएको छ होइन। अब दुर्गा दाई चाहिँ ह्याम्बरले ठुल्ठुलो ढुङ्गालाई दबाउँदै हुनुहुन्छ, म्याक्स दाई कुखुराले कोट्याए जस्तो कोट्याउँदै हुनुहुन्छ। डम्बर दाई पनि आइपुग्नु भएको छ यतिखेर, इन्जिनियर डम्बर लिम्बू दाई। अब यो चाहिँ खासै त्यस्तो खालको चिल्लो ढलाई होइन, यसलाई झार उम्रिन नदिने मात्रै भनेर एकचोटि अब म पनि मिस्त्री भइसकेँ, डम्बर सरले के अरे इन्जिनियर जस्तो अलिअलि भनेर भन्नुभएको छ। डम्बर सर, यो खालको जुन अहिले ढलाई भइरहेछ नि, यो चाहिँ अब ढुङ्गा नदेखियोस् भन्दा पनि यो मान्छे साधारण हिँड्न सकोस् होइन, तर झार नउम्रियोस् भन्ने छ। यो ए बारेमा चाहिँ के भन्नुहुन्छ दाजु?
यो बारेमा चाहिँ कस्तो कति लगाउने कति लेयर लगाउने मलाई चाहिँ केही थाहा भएन।
एकचोटि अब
यो ढुङ्गा हिँड्दाखेरि नहल्लियोस् र झार नपलाओस् भन्ने मात्रै हो। गाडी हिँड्ने मान्छे हिँड्नको लागि हो।
यहाँ
यहाँ चाहिँ नहल्लियोस्, झार नपलाओस्।
अब यसरी अगाडि बढिरहेको यो श्रम अभियान यहाँ देखिरहनु भएको छ र सबैजना लागिरहनु भएको छ है, यहाँ यसरी काम गरिरहनु भएको छ। यतातिर अझ श्रमदाताहरू आउँदै हुनुहुन्छ है, अझ आउने क्रम जारी छ। अब नरदाई, नरदाई कस्तो बन्यो ढुंगे कला पार्क?
यो त के अब के भन्नु हौ, यो भित्र त
के भन्नु होइन
पूर्वाञ्चलमा यो पहिलो हो,
यो त यो ठाउँमा त भनेर सक्दै छैन।
पूर्वाञ्चलमा यो पहिलो हो।
है दाजु, हिजो कस्तो थियो भन्नु त दाइ?
त्यही त, यो हिजो त यहाँ त नि उ त्यो बाटोको डिलमा टेक्नु सकिँदैन थियो।
हजुर
सिसा यहाँनिर बोर रोपेको उयो, यहाँ म आउँदिनँ थिएँ, कस्तो भयो भनेर परबाट बकुलाले जस्तो हेर्ने हो।
हजुर
अहिले यहाँ हेर्नु सुत्ने ठाउँ भइसक्यो।
है
आन्तरिक पर्यटन भएर
है।
यस्तोसम्म भइसक्यो है हाम्रो गाउँ।
त्यस्तो हामी बनाउँछ।
दाजु यहाँको नाम भनिदिनुहोस् न,
मेरो
लु है लाइन मिल्यो है।
तपाईँको घर चाहिँ यहाँ?
अहिले चारमा बनाउँदैछु, खास धरान 10 हो।
ए चारमा बनाउँदै हुनुहुन्छ?
हजुर
ओहो ल, चारबासीहरू welcome तपाईँलाई
हजुर, त्यही भएर त एकदम लागि परिरहेको छौँ हामी।
है।
यसलाई चाहिँ एकदम पर्यटकीय क्षेत्र बनाऊँ भन्ने एकदम हाम्रो सोच, हाम्रो यहाँ गाउँले 4 नम्बर वडा पदकपुरी सदस्यज्यूहरूको योजना
एकदम राम्रो काम भयो होइन दाजु है?
हुनु पऱ्यो नि यो त, होइन र?
हो हो। यता मकुम दाई पनि हुनुहुन्छ। मकुम दाई, कस्तो अनुभूत भइरहेछ ढुंगे कला पार्कमा आज?
यहाँनिर मैले श्रम गर्न पाएकै थिइनँ कि, आज चाहिँ मौका छोडेको हो क्या।
ओ
अब एकछिन पछाडि फेरि भ्याइँदैन, आफ्नै अर्कै छ फेरि काम।
हजुर। र यता हाम्रो रोजन सर मूर्तिकार कुङबा, यो के हो? यो त झ्याम्के झ्याम झ्याम्पल त होइन गाँठे
यो जे अवस्था
अवस्था ठाउँमा जे भेटिन्छ त्यसले काम गर्ने भनेर।
हजुर है, आज यसरी हजुर श्रमदान भइरहेको छ। हाम्रो ढुंगे कला पार्कको कला संयोजक हुनुहुन्छ उहाँ रोजन राई, रोजन आर्ट स्टुडियोबाट। र यहाँ यसरी कमिला जसरी ताँती लागेर चाहिँ उहाँहरू श्रमदान गरिरहनु भएको छ। र यो श्रमदानको क्रममा आजको यो भिड देखिरहनु भएको छ धरान 4मा। यो पहिलो पटक यति ठुलो सङ्ख्यामा उपस्थित हुनुभएको छ। ओहो, हाम्रो पर्मिला के अरे भूमिका यहाँ यसरी बोक्दै गरेको अवस्था र अध्यक्षज्यू यहाँ हुनुहुन्छ। आज धरान 4का अध्यक्षज्यूसँग। ओहो अध्यक्षज्यू नमस्कार। हजुर नमस्कार। आज त एक्लै श्रमदान गरेको थुप्रै पो बोलाउनु भएछ हौ गाँठे।
आज थुप्रै आउनु भएको छ, आउँदै हुनुहुन्छ। आज हामी सेकेन्ड श्रमदान गर्दैछौँ यहाँ।
मेयर पछाडि सेकेन्ड
सेकेन्ड भन्नुपर्छ। आज हाम्रो क्राउड हेर्नु न अब बिस्तारै, भर्खर त सुरु हुँदैछ।
है। कति खुसी हुनुहुन्छ आज
म त खुसी नाच्नु मन लागिसक्यो यहाँ गीतै बिना।
है, गीतै बिना है, एकदम एक्साइटेड हुनुहुन्छ।
एकदमै
र जुन एउटा यसरी श्रमदान यति धेरै सङ्ख्यामा सायद धरान 4मा पहिलो होइन?
पहिलो हजुर, पहिलो हजुर। धेरैचोटि उहाँहरूले भन्नुभएको छ चारमा श्रम गर्नु न भनेर। आज चाहिँ श्रमको आह्वान गरिदिएको मैले। अब कतिको समयको व्यस्तताले गर्दा आउनु भएको छैन होइन, त्यो भएकोले गर्दाखेरि
हजुर, यो कस्तो खालको ढलाई हुन्छ अलिकति भनिदिनुहोस् न।
यो एकदमै पातलो, यो चाहिँ झार नपलाउने मात्रै र यो सोलिङलाई कभर गर्ने मात्रै हुन्छ।
आज लगभग सक्ने योजना छ
हामी सक्ने योजना छ तर मेटेरियलले पुग्दैन होला।
है।
के त्यो एउटा यहाँ चाहियो यो पन्जा छैन नि।
यहाँ यसरी श्रमदान भइरहेको छ। अध्यक्षज्यू अत्यन्त एक्साइटेड हुनुहुन्छ।
प्रेम भाइ, ओ प्रेम भाइ, यो कमलीलाई यहाँ पठाएर यो रिसिभ गर्नु नि, सामान रिसिभ गर्नु आएर यता आएर यसमा सामान।
आज यहाँले देखिरहनु भएको छ। ल, आज 4मा पनि श्रमदानमा आउनुभयो
एकदम हजुर, 4मा हामी 19बाट 4मा आइरहेको छौँ।
है। हजुर, कस्तो अनुभूत भइरहेछ?
एकदम तपाईँको यो सबै 4 5 भन्ने होइन, सबै हाम्रो धरान हाम्रो भनेर चाहिँ त्यसरी सोच्नु पर्यो सबैले।
धरान, हाम्रो धरान। हजुर
र हामी सबै 4 5 10 20 त्यसो होइन, हाम्रो सबै धरान भन्ने हाम्रै हो सबै भन्ने चाहिँ हामीले सबैले सोच विचार गरौँ भन्न चाहन्छु म।
हो है, हस्। है त 4मा पनि आइपुग्नु भयो, कस्तो अनुभूत भयो है?
हजुर, एकदम खुसी, एकदम रमाइलो।
ढुंगे कला पार्क अगाडि आउनु भएको थियो?
आएको म यहाँ चाहिँ आएको थिइनँ, म उता चाहिँ आएको थिएँ।
ए, आज यहाँ आउनुभयो, कस्तो लाग्यो?
हजुर, आज फर्स्ट टाइम। एकदम यो हर्ष, खुसीको हर्ष उल्लास लागेको छ।
हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
राधिका लिम्बू, राधिका लिम्बू।
हजुर, राधिका लिम्बू। हस्, thank you. सधैँ अरूतिर श्रमदान गर्ने, आज 4को ढुंगे कला पार्कमा
आज चारमा पनि भ्याइयो होइन, खुसी लागेको छ। सबैतिर यसरी जहाँ जहाँ जे जे हुन्छ होइन, भनौँ न एउटा आपद विपद कसैको घर बनाउन ओर्न अब सबै कुरामा हामी त जुट्नेछौँ क्या। जुनै वडाको पनि हाम्रो सबैतिर हाम्रै धरान हो होइन, त्यस्तो लाग्छ। त्यो हिसाबले आएको हो हामी चाहिँ होइन। हामी एक नम्बरबाट आएको म चाहिँ।
कस्तो बनेछ ढुंगे कला पार्क अहिले
धेरै राम्रो, यो अचम्मै क्या, यो सोच्नै मन त म छक्क परेँ आएर।
है?
साह्रै राम्रो बनाउनु भएको रहेछ। त्यो बनाउने मान्छे कता कता हुन्छ देख्नै पाइएको छैन होइन। अचम्मै क्या, मान्छेसँग कला पनि कस्तो कस्तो हुने रहेछ होइन। साह्रै राम्रो बनाउनु भएको छ, खुसी लाग्यो क्या आएर।
हजुर
कहाँ कहाँ काठमाडौँ नै पुगेर घुमे जस्तै लाग्यो आज।
है,
चोकैभरि हजुर मान्छेको टाउकै टाउका छ, हरेक कुरा छ होइन। रमाइलो लाग्यो झ्याउसिया।
हजुर, यहाँको नाम भनिदिनुहोस् न।
पार्वती सङ्ग्रौला।
हस्, thank you. उहाँहरू अत्यन्त सक्रिय सधैँ अरू ठाउँमा पनि श्रमदानमा, त्यो भएर पनि मैले उहाँहरूको प्रतिक्रिया लिएँ। साह्रै राम्रो तरिकाले श्रमदानमा जुटिरहनुहुने यी मनहरू आज धरान 4मा यसरी जुटिरहनु भएको छ। धरान 4को यो दृश्य म यता देखिरहेको छु र अरू जनप्रतिनिधि मैले देखेको छैन यहाँ, र धरान 4का जनप्रतिनिधि देखेको छैन। र उहाँले चाहिँ अहिले हाम्रो डम्बर सरले चाहिँ यो जुन तरिकाले चाहिँ कुरा गरिरहनु भएको छ, यहाँ टेक्निकल्ली कुरा गरिरहनु भएको होला भन्ने मलाई लाग्छ। र हामीले यो यसरी सिमेन्ट झराइसकेको अवस्था हो यो। अब यो ढलाईको क्रममा यसरी काम भइरहेको छ। र हाम्रो धरान 4का वडा सदस्य हाम्रो राजन राईज्यू बेल्चा बोकेर कस्तो अनुभूत भएको छ अब आज राजनजी? तपाईँ चाहिँ यो उत्पादनमा पर्नु भएछ। अघि मैले गम्बुट लाएर आउनु भनेको नि त, हुन्छ? यस्तो कहिले गर्नु भएको थियो?
अब यो त धेरै अगाडिदेखि गरेको नि यो त।
अहिले बिचमा छोडेको त लाग्छ। त्यो बिपी क्याम्प नयाँ बनेको बिपी क्याम्पमा हामीले यस्तो मसला नबोकेको भवन छैन होला क्या।
है। त्यस्तो काम गर्नुभएको थियो है
धेरै गरेको नि पहिला यहाँ त यो टिन बोक्ने, ढलाई गर्ने, यो त धेरै पहिलादेखि गरेको नि, सबै गरिन्छ नि।
राजन हजुर
अब अहिले पनि धेरै अब गरिँदैन, अहिले समय पनि त्यस्तै छ होइन, आफ्नो आफ्नो अरू अरू व्यस्तता भयो त्यो कारण। नत्र पहिला धेरै गरेको। त्यो बिपी क्याम्पको त कुनै पनि छैन होला क्या भवन, त्यो हामीले मसला नबोकेको क्या है।
राजन सर, धरान 4मा आज पहिलोपटक यस्तो भिड कस्तो लागिरहेछ तपाईँलाई है?
गजब, यो राम्रो लागिरहेछ। यो जुन खालको यो श्रमदानले धरानलाई एउटा नयाँ चाहिँ सन्देश दिएको छ। 4 नम्बरमा पनि यो सुरुवात भएको छ, धेरै राम्रो लागिरहेछ।
एक प्रकारले आजको धरान 4को यो श्रमको भिड कमिला जसरी उहाँ हाम्रो इन्जिनियरजी आउनु भएको छ GWTबाट होइन, कस्तो अनुभूत भइरहेछ? यो कस्तो बन्यो त यो तपाईँकै घर छेउमा फेरि हो?
अब यो बन्दैछ, अब यो अहिले चाहिँ यतिको बनेको छ, यो बनिसकेपछि यसको प्रतिक्रिया दिउँला म कस्तो भएछ।
अनि अरू जनप्रतिनिधि खोइ?
आउँछ नि त। अब त्यो महिला बहिनी त एउटा बिरामी भएर उता गएको छ, ठुलो आमा बिरामी भएर। अब लीला दिदी अब त्यो सक्नुहुन्न होला, गोरखनाथ पनि बिरामी हुनुहुन्छ, त्यो नसकेको कारणले होला। तर मैले चाहिँ खबर गरिनँ, हिजो चाहिँ आउनु भएको थियो, अध्यक्षले खबर गर्नुभएको सायद आउनुहुन्थ्यो होला, खबर नभएर होला।
यो धरान 4मा चाहिँ वडा अध्यक्ष धनबहादुर राई र राजन राई मात्रै छन् कि क्या हो जनप्रतिनिधि?
होइन, अरू पनि छन् नि,
अनि प्रायः देखिन्न, दुईजना मात्रै जोडी देख्छु म
अरू पनि छन् नि। होइन, अब देखिनुहुन्छ। होइन, तपाईँहरूको क्यामेरामा कैद नभएको होला,
काममा नआएर।
तपाईँहरूको क्यामेरामा कैद नभएर होला। उहाँहरू हुनुहुन्छ, हामी सँगै छौँ टिमले।
यो खाना पस्काए जस्तै पस्काउनु पर्ने है।
त यो यहाँ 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 किन्नु यहाँ ल।
ल धन्यवाद। हाम्रो राजन उहाँ यसरी ओहो पस्काउनु त सिपालु हुनुहुँदो रहेछ गाँठे। हाम्रो राजन चामलिङ उहाँ यसरी खटिरहनु भएको छ। मैले अघि गम्बुट लाउनु भन्नुको अर्थ यही हो क्या, खुट्टामा पस्यो नि। मैले अघि भनेको नि खाँदैन। आम्मा धरान 4का वडा सदस्य राजन चामलिङ यसरी आज आफ्नो वडामा श्रमदान जोसिएर यसरी काम गरिरहनु भएको छ र सबै जनप्रतिनिधिहरू यसरी नै अगाडि जुट्नु पर्यो। यसरी नै अगाडि जुट्यो भने धरान 4 मात्रै नभएर धरान समग्र धरानको यसरी विकास हुनेछ भन्दा फरक नपर्ला। म यहाँलाई यो दृश्य देखाइरहेको छु। हाम्रो धरान 5बाट वडा सदस्य सुनिता राई पनि आउनुभएको रहेछ। म यहाँले देखिरहेको छु यता पल्लोपट्टि। यो राजन सरको यो खटाइ है फेरि, र धरान 5बाट आउनु भएको छ। भूपाल, हिजो पनि यो ढुंगे कला पार्कमा 4 बनाएको, आज यस्तो तरिकाले पहिलो धेरै ठुलो श्रमदान कस्तो लागिरहेछ
हजुर, धेरै रमाइलो भएछ।
है? कस्तो बनेछ ढुंगे कला पार्क?
बब्बाल दामी बनेछ।
बब्बाल है है
सुरुमा हामीले गर्दा के थियो त होइन, एक दुईवटा ढुङ्गामा खोजिदिएको थियो, अनि हामी चार बनाउँदा त खासै केही पनि थिएन नि त। तर अहिले आएर त्यस्तो राम्रो हुन्छ भनेर चाहिँ सोचेको थिइनँ क्या। जस राम्रो भयो, अब फिनिसिङ हुँदै आउँछ, झन् राम्रो हुँदै आउँदै रहेछ क्या यसको।
है, हस्, thank you. यहाँ हाम्रो मर्दन दाई, हाम्रो उदय काका, हाम्रो दाजु हुनुहुन्छ सबैजना है, हाम्रो तारा दिदी अनि अल्ला दिदी सबै यसरी हुनुहुन्छ। म यता हाम्रो धरान 5को जनप्रतिनिधि हुन्छ, उहाँ नि खटिरहनु भएको छ। सुनिताजी, कस्तो लागिरहेछ आज
एकदम धेरै समयपछि फेरि पनि हामीले यो ढुङ्गे कला पार्कमा आउन पाउँदा साह्रै खुसी लागेको छ।
ढुङ्गे कला पार्कले तान्यो
एकदमै भेरी पावरफुल, भेरी एनर्जेटिक, एकदमै उत्साहित, बनाउने काममा साह्रै खुसी हामी। एकदमै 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 इन्ट्रेस्टिङ, रमाइलो भइरहेछ।
है?
आज त धेरैजना आउनु भएको छ यो ढलाइको कारणले गर्दाखेरि। अनि फेरि यो कहिले कम्प्लिट होला जस्तो भएको थियो, ढिलै भए पनि हामीले अब फेरि सुरु गरेको छ, एकदमै खुसी लाग्यो। भेरी very happy एकदमै।
हस्, thank है, हस्, thank you.
ल, thank you.
दर्शक महानुभाव, त्यसरी तीव्र गतिमा आज यो देश यो बाटो पातको ढलाई हुँदैछ धरान 4को योमा।
यो दृश्य म यहाँलाई देखाइरहेको छु र यहाँ तीव्र गतिमै काम भइरहेको छ। अगाडि यतातिर केटाकेटीहरूले यो बोकेर लाँदै हुनुहुन्छ होइन। र यता कति भयो म यो यहाँलाई यता देखाउँछु यो दृश्य। यतातिर निकै एउटा गोलो चाहिँ ढलाई भइसकेको अवस्था छ। यहाँलाई यो देखाउँदै अगाडि बढिरहेको छु। ल हेर्नुहोस् त, यहाँ यति छिटो यति भइसकेको छ। हाम्रो जिडब्लुटीका पूर्व इन्जिनियर हुनुहुन्छ उहाँ, हाम्रो डम्बर लिम्बू निरन्तर यो अनुगमनमै हुनुहुन्छ, अहिले हेरिरहनु भएको छ। र रोजन सर घोषासँगै गरिरहनु भएको छ। यहाँले यो दृश्य अहिले यसरी बनिरहँदाखेरिको यो के रहेछ यो?
यो र यो यतिको चाहिँ हुनुपर्छ।
हजुर
यहाँ आउनु त, यो अलिक माल थपेको छु, बालुवा चाहिँ बढाइयो, अनि स्क्रिनिङ भन्छ यो फाइन होइन, त्यो चाहिँ घटाइएको छ एक टिन जति, अनि अलिकति गिलो बनाएको छ।
हजुर हजुर
यो रजन सर भएको र यहाँ चाहिँ अलिकति गरेको छ, त्यो अनुसार गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो यो जुन छ नि, यो चाहिँ हाम्रो उताबाट हावाले ऊ पर भएको त्यो बनमाराहरू, मसिनो फुल्ने झारहरू उडाएर ल्याउँछ।
हजुर,
उडाएर ल्याएपछि यहाँ चाहिँ रहँदैन, यहाँ चाहिँ रहन्छ, अनि यहीँ उम्रिन्छ क्या।
ओहो,
अनि ऊ खेल्नुपर्छ, फेरि त्यो ढुङ्गा पनि मसिनो आउँछ, दुलो खोक्रो खोक्रो, हाम्रो डन्डीफोर निचोरे जस्तो खोक्रो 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 हुँदै जान्छ कि। अनि झार उम्रिने त्यहाँ हो। अनि यस्तोमा हो कि यो यहाँ त्यति साह्रो अडिँदैन ऊ। योमा रोडको पनि छेउमा कम्प्याक्सन नभएकोमा झार उम्रेको देख्नुभएको छ नि भित्ता कुनातिर।
हजुर
मेन समस्या चाहिँ हाम्रो त्यो, त्यही कारण यो जोइनहरू चाहिँ मारो भने अलिक लङ ड्युरेबिलिटी चाहिँ हुन्छ, सस्टेनेबल हुन्छ भन्ने चाहिँ हो।
है, भनेपछि
अनि त्यही कारणले हामीले उ त्यहाँ गिलो बनाएको छौँ, यो खालको गिलो बनाउनु पर्छ।
हजुर,
एक बढाएको छौँ अहिले चाहिँ, बालुवा चाहिँ एक बढाइ, गिटीलाई मैले रिमुभ गरिदिएको छु टोटल्ली फाइन स्क्रिन।
ए है, यो यसलाई कस्तो ढलाई भन्ने
त्यो भने राम्रो हुन्छ। यो त हाम्रो अलिकति पातलो, अनि योबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि झार चाहिँ नउम्रियोस् अनि हिँड्न सजिलो होस्, त्यति मात्रै हो।
है?
यसको लागि त बाक्लो बनाउनुको लागि त अब अलिक कडाइमा जानुपर्छ, तर त्यो अनुसारको सोलिङ पनि हुनु पर्यो। यताको लेभल र त्यो त सेम छ नि त, त्यसले गर्दा पातलोमा जाँदा नि हुन्छ।
हस्, thank you. त्यसरी क्रममा चाहिँ एउटा अर्को यहाँनिर बनिरहेको छ एन्जिला तुम्बापोको। र यो एन्जिला तुम्बापोको बनिरहेको बेलामा चाहिँ अलिकति यहाँ हामी यहाँ डोनर आउनु भएको छ।
उहाँले चाहिँ यो बनाउने उहाँको लागि चाहिँ
हजुर, ढुंगे कला पार्कमा जुन तरिकाले चाहिँ अहिले ढलाई भइरहँदाखेरि यहाँ आज फेरि दाता आइपुग्नु भएको छ।
अलि यता तानो
हजुर
सेवारो सेवारो। आज यस ढुङ्गे पाकका आदरणीय उपस्थित हाम्रो जनप्रतिनिधि वडा अध्यक्ष हाम्रो धनबहादुर राईज्यू र यता हाम्रो पत्रकारज्यूहरू र यता हाम्रो दाता नै हाम्रो प्रेम हुक्पचङबङज्यू, साथैमा हाम्रो सुवर्ण भाइ र उता हाम्रो जति पनि यहाँ उपस्थित हुनुभएका र पत्रकारज्यू सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु। विशेष गरी आज यहाँ यो ठुलो ढलाइको दिनमा पनि परेछ हाम्रो यो 4 नम्बर वडामा। यसमा ढलाइको साइडमा हुँदा हुँदै पनि यो एउटा हाम्रो ढुङ्गे पाक यो जुन यो स्पोन्सर गर्ने हाम्रो प्रेम हुक्पचङबङ यहाँ आउनु भएको छ र उहाँको हातबाट चाहिँ आज जति पनि यहाँ लागेको रकम चाहिँ उहाँले चाहिँ हाम्रो यहाँ जनप्रतिनिधि वडा अध्यक्ष धनबहादुर होइन, धनबहादुर राईजीलाई चाहिँ यहाँ ह्यान्डओभर गर्नुको लागि चाहिँ यहाँ हामी जम्मा भएको।
हजुर, हस्, यो अहिले रकम कति छ ठ्याक्कै?
हजुर,
1,30,000 छ हजुर।
20,000 30,000। हजुर, ल हाम्रो कोषाध्यक्ष अमृता लिम्बूलाई हस्तान्तरण गरिदिनु अनुरोध गरेँ मैले है। ल हजुर हजुर,
धन्यवाद। हाम्रो अब जे भए पनि यहाँनिर यो श्रमदान पनि यता यो ढुङ्गे पाक पनि सबै रहेछ, सङ्गोलमा रहेछ। गर्दाखेरि श्रमदान चाहिँ कस्तो मलाई अलिकति जानकारी भएन, श्रमदान र ढुङ्गे पाक एउटै हो कि कसो हो त्यो चाहिँ अब त्यसले गर्दाखेरि जे भए पनि मैले चाहिँ यो एउटा ढुङ्गे पाकको लागि एउटा ढुङ्गाको लागि चाहिँ यहाँ 1,30,000 चाहिँ म यसो हस्तान्तरण गर्दैछु।
हो एउटै एउटै।
र म श्रमदानमा पनि सहयोग त गरिराखेको छु, पर पर पनि धेरै नै मैले सहयोग गरिराखेको छु।
हजुर हजुर
सायद हाम्रो धनबहादुर सर अध्यक्षज्यूले अलिअलि सुन्नुभयो कि मेरो नाम अहिले सुन्नु भयो होला।
हजुर।
र यसमा पनि अलिकति यसो सहयोग चाहिँ यो ढुङ्गाको लागि पनि म सहयोग गर्न चाहँदै यहाँ
एन्जिला तुम्बापोको स्ट्याचु बन्दैछ, प्रतिमा।
उहाँको उसबाट चाहिँ म पनि यहाँनिर अलिक सहयोग गर्नु चाहँदैछु।
हजुर, ल
गर्दाखेरि कोषाध्यक्ष बहिनी हुनुहुँदो रहेछ, ल लिनुहोस् ल, धन्यवाद ल,
हस्, ल अब यो काटिहाल्नुहोस् ल।
धन्यवाद।
र कस्तो लाग्यो तपाईँलाई ढुंगे कला पार्क? अलिकति तपाईँले पनि थोरै बोलिदिनुहोस् न, आज तपाईँले डोनेसन गरिरहनु भएको छ।
ए होइन, खास गरी म पहिला एकपल्ट सुन्नु त सुनेको थिएँ, तर त्यति साह्रो मलाई इन्ट्रेस्ट त लागेको थिएन। तर पछिबाट आएर यसो हेर्दा ओर्दा उहाँ हाम्रो अध्यक्ष मोहन कुमार बाजेले यहाँ जाउँ एकपल्ट नाति भनेर हेर्नु ल्याउनु भएको थियो। यहाँबाट आएर हेर्दाखेरि चाहिँ एकदम साह्रै नै राम्रो लाग्यो। साह्रै राम्रो लागेकोले गर्दाखेरि लु बाजे मलाई पनि जसरी अनि एउटा बन्दोबस्त गरिदिनुहोस् भनेर उहाँलाई भनेर नै बन्दोबस्त भएको। तपाईँहरूसँग अरूसँग त मैले के सम्पर्क नै थिएन खासै, त्यसैले गर्दाखेरि उहाँको सहयोगबाट नै यो मैले चाहिँ राख्नु लागेको हो।
हजुर,
हजुर, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
एन्जेला तुम्बाम्फोको हाम्रो चाहिँ सुरुको यो महावीर पुन कुलमान घिसिङहरूसँगै थियो हामीले बनाउने योजना चाहिँ, तर त्यहाँ स्पोन्सरहरू चाहिँ आइ नराखेको हुनाले त्यो चाहिँ बनाउनु पर्थ्यो भनेर हामी तिनैजना, रोजन सर, हाम्रो भैरव सर, मेरो र हाम्रो टिमकै सम्पूर्ण टिमकै चाहना थियो। तपाईँले त्यो चाहनालाई हाम्रो मोहन होपाचुमाङ मामाबाट चाहिँ मार्फत तपाईँले पुरा गरिदिनु भयो। यहाँको लागि अत्यन्त धेरै धन्यवाद छ। यहाँ जे जति उभिनु भएको छ यहाँहरूले अतुलनीय सहयोग गरिदिनु भएको छ ढुंगे कला पार्कको लागि। तपाईँहरूले जुन खालको यो आज हिजोभन्दा राम्रो भनिदिनुहुन्छ त्यसले चाहिँ हामीलाई ऊर्जा थपिन्छ, अझै हामी अझै काम गर्नलाई चाहिँ प्रेरित हुन्छौँ। अनि यहाँहरूले जुन खालको तन मन धन र शारीरिक रूपमा उपस्थिति भएर तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धेरै धन्यवाद छ। हाम्रो एन्जेला तुम्बाम्फे राष्ट्रलाई चिनाउने एउटा चेली होइन, उहाँले चाहिँ एउटा उहाँको जीवन कहानीको एउटा फिल्म पनि आइसकेको छ होइन, त्यो पनि एउटा राष्ट्र सम्मान हो भन्ने लाग्छ। र आज हामी यहाँ कुद्दैछौँ भने त्यो पनि हाम्रो उहाँप्रतिको सम्मान हो र उहाँले अझै राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा अत्यन्त धेरै चिनाओस् भन्ने पनि लागेको छ हामीलाई। हाम्रो चेलीहरूले अहिले साँच्चै भन्ने हो भने क्रिकेट भन्दा पनि यो महिला फुटबल टिमले चाहिँ साँच्चै भन्यो भने विश्वमा चिनाएको छ र विश्वको चर्चित क्लबहरूमा देशहरूमा अनुबन्धित छन्। अहिले प्रीति राईहरू, एन्जेला तुम्बाम्फेहरू, सावित्रा भण्डारीहरू, रेखा पौडेलहरू जस्ता व्यक्तिहरूको हामी नाम लिन्छौँ। अहिले भर्खरै फेरि अहिले उदाउँदो फेरि पूर्णिमा राई अत्यन्तै आगो भएर आउँदैछ अहिले। उहाँ पनि अब यो मेजर टिममा, यो राष्ट्रिय टिमको मेजर टिममा ठाउँ पाउँछ भन्ने अनुमान गरिरहेको छ। त्यो हुनाले अब चेलीहरूलाई एकदमै सल्युट छ। त्यसको लागि उहाँ मार्फत उहाँले जुन हामीलाई आर्थिक सहयोग गर्नुभयो उहाँलाई अत्यन्त धेरै धन्यवाद छ। हामी सपना देख्यौँ, सपना पुरा गर्ने चाहिँ उहाँले गरिदिनु भयो, उहाँलाई अत्यन्त धेरै धन्यवाद। यहाँलाई स्वागत पनि छ। यति नै भन्न चाहन्छु।
र अब यो सर अलिकति
अब धेरै त आज श्रमदान भइरहेको छ कि त्यसले गर्दा कम कम मात्रै गरौँ। विशेष गरी धन्यवाद जो एन्जिला तुम्बाको जुन तुम्बाफोको एउटा प्रतिमा बनाउन चाहिँ सहयोग गर्नुभयो उहाँ दाताज्यूले धेरै धेरै धन्यवाद।
तुम्बापो
किनकि एउटा राष्ट्रको खेलाडीलाई चाहिँ सम्मान, योभन्दा ठुलो सम्मान केही पनि छैन। यो त विभूति के पछि भनेको यो चाहिँ सयौँ हजारौँ वर्ष रहने हो ढुङ्गाको कृति। त्यसले गर्दाखेरि यो सम्पदा निर्माण गरिदिनु भयो उहाँहरूले, खेलाडीहरूले त्यही अनुसार पक्कै पनि खेल्नेछ। हाम्रो बहिनी रहेको थियो बाँकी, उहाँको शिर ठाडो भयो, यो मूर्ति नबनेर पनि सायद होला उहाँ अस्ति निकै प्रब्लम भयो, खेल्नु पाएन। मलाई त्यो एकदमै टच भएको थियो, यही मूर्तिमा सम्झिरहेको थिएँ कि उहाँलाई, तर उहाँको शिर उभाइदिनु, उहाँलाई सम्मान गरिदिनु भयो, धन्यवाद। यति नै, फेरि अरू कुरा गरौँला।
र आजको यो यही समापन भयो र रसिद हस्तान्तरण अध्यक्षज्यूबाट।
ए यता।
ल ल हस् ल। यतिखेर चाहिँ यो एन्जिला तुम्बापोको आकृति बन्दै गरेको ठाउँमा फेरि अर्को एउटा विषय प्रवेश गरे। आज ढुंगे कला पार्कमा धमाधम श्रमदान भइरहेको छ। सुवर्ण दाजु के भन्दै हुनुहुन्छ दाजु?
हजुर, यहाँनिर नमस्कार। हाम्रो अध्यक्षज्यू लगायत अध्यक्षहरू या डम्बर सर पनि हुनुहुन्छ। आज चाहिँ म शङ्कर भाइसँग, उहाँले धेरै दुःख गर्नुभएको छ यो ढुंगे कला पार्कमा, र मलाई एकदमै उहाँको कलालाई मन परेर मेरो आफ्नो यो मेरो बुढीको आकृति, मेरो आकृति लगायत हाम्रो श्रमपिता हर्क साम्पाङको आकृति त्यो ढुङ्गामा, त्यसमा मेरो कविता पनि छ हर्क साम्पाङप्रति समर्पित गरेर, तीहरू चाहिँ राम्रो गर्नुभएको छ। त्यसैलाई चाहिँ मलाई धेरै म प्रभावित भएँ।
मेरो त्यो मात्रै होइन, अरू उहाँको आकृति कोराइमाथि पनि प्रभावित भएर म उहाँलाई थोरै चिया खाने पैसा के अरे दिँदैछु, प्रोत्साहन स्वरूप।
प्रोत्साहन स्वरूप, हजुर पुरस्कार,
फेरि पनि गर्नुहोस्, तपाईँहरूलाई प्रोत्साहन दिएको हो मैले। यो यहाँ फेरि एकदमै हाम्रो वार्ड नम्बर 4 को ढुंगे कला पार्क चाहिँ झिलिमिली बनाइदिनुहोस्। बी आकृति अरे कसो अरे ल आकृतिमा यो ढुङ्गालाई एउटा
हजुर बेआकृतिका ढुङ्गाहरू आकृतिमा ढाल्ने
आकृतिमा ढालेर अझै योभन्दा पनि तपाईँको एक्सपिरियन्स अनुभव बढेर जाओस्, राम्रो होस् भनेर मैले अलिकति उहाँलाई पुरस्कार स्वरूप भनौँ न, मैले अलिकति दिने जमर्को कसेको छु।
पुरस्कार।
अब थैली उघारौँ न त।
आज दुई अध्यक्षको छेउमा बसेर शङ्करजीलाई थैली उगार्दै हुनुहुन्छ हाम्रो सुवर्ण दाजु।
हजुर हजुर, यहाँ चाहिँ धेरै छैन। लु अब उहाँलाई एकदमै 5000 ल चिया खानुहोस्, हौसला बढोस् तपाईँको होइन भनेर यसो गरे हो मैले।
नगद कति दाजु? ओहो ल ताली। त्यतिखेर धरान 4 किराँत याक्थुङ चुम्लुङ धरान 4 का अध्यक्ष तथा ढुंगे कला पार्क संरक्षण समितिका संयोजक हाम्रो दुर्गा चेम्जोङ दाजु हुनुहुन्छ। दाजु नमस्कार।
सेवारो
दाजु, आज हाम्रो ढुंगे कला पार्कमा यति धेरै श्रमदाताको उपस्थिति कस्तो अनुभूत भइरहेछ
एकदम खुसी भइरहेछ। यो नसोचेको काम भइरहेछ।
है?
म हिजोदेखि यहाँनिर थिएँ। हिजो पानी बनाउनु चाहिँ खोला ठुलो थियो र पानी बनाउन सकिएन र म यतिसम्म श्रमदाता जुट्छ जस्तो लागिरहेको थिएन।
हजुर,
तर एकदमै अत्यधिक अब धरान 17, 16, 15, 14 सबै वाडाबाट श्रमदाताज्यू आउनुभएको छ।
14, 13 सबैतिरबाट छ
उहाँलाई धरान 4को तर्फबाट र
र ढुंगे कला पार्कको संरक्षण समितिको तर्फबाट
यो ढुंगे कला पार्कको संरक्षण समितिको तर्फबाट उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
एक प्रकारले गर्न खोज्यो भने त हुँदो रहेछ है, मान्छेको साथ पाइँदो रहेछ होइन?
हुँदो रहेछ। अब यहाँ म 18 वर्ष भयो बसेको। मैले यहाँ धेरैजनालाई भन्ने गरेको छु, यो यहाँ झाडी थियो, यहाँ सिनो ल्याएर फ्याँक्ने, कबाडी ल्याएर फ्याँक्ने होइन, अनि राति राति बस्ती गरेर संरक्षण गरेर राखेको। यो स्थानीयको पनि ठुलो योगदान छ। यो ठाउँलाई संरक्षण गरेर यहाँ सुकुम्बासी बस्नु खोज्यो, हरेक गर्यो, यो स्थानीयको ठुलो योगदान छ यसमा। र अहिले आएर यो पार्कमा परिणत भएको छ। यो धेरै खुसीको कुरा हो।
हस्, धन्यवाद। त शङ्करजी, खुसीको कुरा। नमस्कार। आज त के हो, आज दुर्गा सर र म त अब के गर्ने, हामी त अब यसो आश लागिरहेछ।
आज हामी अब आज हामी सिक्रेट जानुपर्छ होला। अब धेरै खुसी छु। म माथि विश्वास गरिदिनु भयो उहाँहरूले। अनि यो रकमको कुरा छोडेर होइन, पुरस्कारको कुरा छोडेर पनि उहाँहरूले मलाई पहिलादेखि नै विश्वास गर्नुभएको थियो, यसले बनाउँछ है यस्तो चिजहरू भन्नु नै मेरो लागि त ठुलो पुरस्कार थियो।
हजुर,
र अहिले पनि अब यो चाहिँ के भने अझै क्षमता छ है तिम्रो, अझै अगाडि जाऊ भन्ने खालको एउटा उहाँले मलाई दिनुभएको हो होइन। म सकेसम्म प्रयास गर्दैछु र उहाँहरूको यो हौसला र प्रेरणालाई म हमेसा लिनेछु मनमा।
आज ढुंगे कला पार्कमा यति धेरै क्लाउड देखिरहनु भएको छ, कस्तो अनुभूत भइरहेछ?
एकदमै अनुभूति भइरहेछ। मैले पनि यहाँ काम गरौँ जस्तो लागिरहेको थियो, तर प्रशस्तै मान्छेहरू हुनुहुन्छ। मेरो एकजना दाइ त मैले आज 6 दिन भयो मैले आफूले पेमेन्ट गरिरहेको छु उसलाई, ऊ मान्छे लगाइरहेको छु मैले ढुङ्गे पार्कमा छिटो काम सिधियोस् भनेर लगाइरहेको छु होइन। अब भोलिदेखि चाहिँ दाइले अर्को ठाउँ व्यवस्था गर्नु पऱ्यो भन्दैछु, केही सोचिरहेको छु। खुसी लाग्छ यसरी काम गर्नुलाई, तर के गर्नु,
धरान कसरी अगाडि बढेछ श्रमदानबाट होइन? त्यो 4मा पनि देखियो होइन?
4 नम्बरमा देखियो धरान अगाडि बढिरहेछ, जसले जे जे भने पनि होइन आफ्नो हिसाबले गइरहेछ नि। अब यसको अन्तिम रूप आउनु त समय लाग्छ नि, तुरुन्तै म्याजिक जस्तो आउँदैन। अब यस्तै नेतृत्व भेट्नु भने अब 5 वर्ष पछाडि मात्रै दुनियाँले फेरि धरानलाई एकदम टार्गेटको रूपमा देख्छ, यस्तो चाहिँ हुनुपर्छ भन्ने खालको उदाहरण चाहिँ हुन्छ।
हस्, thank you.
हजुर।
दर्शक महानुभावहरू, विभिन्न आज ढुंगे कला पार्कको गतिविधिसँग जोडे यहाँहरूलाई र जोड्दा जोड्दै कति ढलाई भइसक्यो भन्ने कुरा म यहाँलाई देखाउँछु। यतातिर लिएर जाँदैछु। यो दृश्य यतातिर अहिले चाउचाउहरू यसरी खाजा खाइरहेको अवस्था छ र एउटा दुई लाइन भइसकेको छ तरकारी बोकेर। हेर्दा हेर्दै ढुंगे कला पार्कको धरान 4 लेखेको भन्दा उतातिरको निकै सकिँदै आइरहेको छ। यहाँ यसरी काम भइरहेको छ। मामा नमस्कार, नमस्कार। लु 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 है लु।
आज धनबोल मामा आइपुग्नु भएछ कहाँ थिए?
एकदम विश्वास गर्दै थिएँ।
हजुर हजुर, म यहीँ छु नि।
भान्जा कहाँ जानुभयो?
नमस्कार भूमिका।
ल ल भान्जा, ल ल।
मामा पहिलो पटक हो चारमा कि?
तपाईँलाई खोजेको हजुर, आइरहेको, तर आज यहाँ चाहिँ पहिलो पटक।
पहिलो पटक ओ ल मामा, आज धनबोल मामाको पवित्र पाइला परेको छ। के हुन्छ धरान चारको ढुंगे कला पार्क? भूमिका हो कि न है?
केही होला होइन, हुन्छ हुन्छ हामी गरेर देखाउँछौँ।
हुन्छ है, यसरी रमाइलो गरी आज हामी गर्दैछौँ। यतातिर निकै अगाडि बढ्यो। नर्जी दाजु छिटो छिटो अगाडि बढेछ त यता त।
कति 1 2 4 गेडा मात्रै सकिँदैछ
है। ओहो ल, यसरी यहाँले देखिरहनु भएको छ। यतातिर चट्टसँग यसरी बन्दै अगाडि बढिरहेको छ। हाम्रो जिडब्लुटीका पूर्व इन्जिनियर हाम्रो डम्बर लिम्बू को प्रत्यक्ष निगरानीमा काम भइरहेको छ। र अब ढुंगे कला पार्क हेर्न लागेको र ढुंगे कला पार्क अब चाहिँ साँच्चै बन्दैछ। दर्शक महानुभाव, यो दृश्य म तपाईँलाई देखाइरहेको छु। कस्तो लाग्यो त आजको यो भिडियो? र ढुंगे कला पार्कमा आज यसरी चाहिँ सुरु भयो जुन चाहिँ ढलाई। र यो सँगै म पनि अब भने यहाँहरूबाट बिदा हुन्छु, अर्को भिडियो फेरि लिएर आउनेछु भन्दै हवस् त, नमस्कार, जय धरान, जय ढुंगे कला।